तपाईँको रकम चाहिँ कति बचत थियो सिभिल सहकारीमा?
सिभिल सहकारीमा मेरो आफ्नै रकम चाहिँ आजभन्दा 3 वर्ष अगाडि 33 लाख थियो, अनि मेरो श्रीमतीको 50 लाख थियो, अनि मेरो नातेदारहरूको अरू पैसा गरी जम्मा हाम्रो 2 करोड 10 लाख थियो छ।
हजुर, भनेपछि 14 जना बितिसक्नुभयो बचतकर्ता।
बचतकर्ताहरू आफ्नो पैसा नपाएर, औषधि उपचार गर्न नपाएर बितिसक्नुभयो।
हजुर
अनि 100 जनाभन्दा बढी चाहिँ डिप्रेसनमा जानुभएको छ, कति सुइसाइड गर्ने स्थितिमा पुगेको छ।
हजुर।
मैले त्यो सबै आफैले देखेर यो अवस्था नआओस् भनेर हामीहरूले सङ्घर्ष गर्नुपर्छ भनेर चाहिँ हामीहरू 15-20वटा सहकारी मिलेर यो महासङ्घ खोलेको हो। बचतकर्ताहरू ज्यादै पीडित भएका छन्, वर्षौँ वर्षदेखि पीडित भएका छन्। त्यो पीडित भएको हुनाले हामीहरूले सङ्घर्ष गर्नु परेको, उनीहरूले आफूले राखेको पैसा फिर्ता होस्, सावा ब्याजसहित फिर्ता होस् भनेर हामीहरूले यो सङ्घर्ष गर्नु परेको हो। एउटा दुईटालाई मृत्युदण्ड दिने हो भने फेरि फेरि अरूले ठगी गर्न, सङ्गठित अपराध गर्न, मानव तस्करी गर्न, सम्पत्ति शुद्धिकरण गर्न सक्दैनन्। त्यस्तो कानुन चाहिँ अहिले त्यो बनाइनु जरुरी छ। यो चाहिँ हाम्रो खालि काठमाडौँको लागि मात्रै यो सङ्घर्ष होइन, यो हाम्रो देशव्यापी सङ्घर्ष हो।
र 7 अरब भन्दा माथि रकम सिभिल सहकारीबाट ठगिएको र टोटल।
बेलायत, त्यो मलेसिया, सिङ्गापुर, चीन त्यस्ता देशमा धेरै कडा कानुन छ, हाम्रो देशमा कडा कानुन छैन। अनि यहाँ चाहिँ पीडा मात्रै दिइराखेका छन्।
दर्शकवृन्द, आज हामी सहकारी ठगी विरुद्ध आन्दोलन घोषणा कार्यक्रम तथा पत्रकार सम्मेलन भइरहेको स्थानमा आएका छौँ। अहिले तपाईँले हेरिरहनु भएको छ यो रिपोर्टर्स क्लबको गेट अगाडिबाट प्रत्यक्ष म सहकारीबाट बचतकर्ता ठगिएको गुनासो गरिरहनु भएको छ। उहाँहरूको गुनासो के हो प्रष्ट यहाँहरूलाई निरन्तर जोडिएर हेर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम दिल्ली प्रसाद भट्टराई हो।
हजुर
म सिभिल सेभिङ्स एन्ड क्रेडिट सहकारी संस्था लिमिटेडको एउटा पीडित हुँ।
भट्टराई सर, जस्तो यहाँ आज जुन यहाँहरूले पत्रकार सम्मेलन राख्नुभएको थियो, यसको उद्देश्य के हो यो भनिदिनुहोस् न।
यसको मुख्य उद्देश्य चाहिँ अहिलेसम्म सहकारी खोल्न सरकारले दिएको छ। सरकारले सहकारी खोल्न दिने करिब 30,000 जति सहकारी छन्, त्यसमध्ये 14,000 जति बचत तथा ऋण सहकारी छन्। तर ती अधिकांश र ठुला ठुला मध्ये अधिकांश सहकारीहरूले बचतकर्ताबाट निक्षेप लिने, सङ्कलन गर्ने अनि सो नियमले चाहिँ बनाउने, आफै नियम बनाउने र आफै पैसा आफ्ना निजी कम्पनीमा अथवा निजीका लागि लाने र त्यो पैसा नतिर्ने, त्यो गरेर जनताको बचतकर्ताको पैसा फिर्ता नदिएको हुनाले बचतकर्ताहरू ज्यादै पीडित भएका छन्, वर्षौँ वर्षदेखि पीडित भएका छन्। त्यो पीडित भएको हुनाले हामीहरूले सङ्घर्ष गर्नु परेको, उनीहरूले आफूले राखेको पैसा फिर्ता होस्, सावा ब्याजसहित फिर्ता होस् भनेर हामीहरूले यो सङ्घर्ष गर्नु परेको हो।
भनेपछि यहाँहरूको जुन यो सहकारी पीडित बचतकर्ता महासङ्घ भनेर यो जुन सङ्घर्ष समिति बनाउनु भएको छ, यसले चाहिँ के गर्छ? जस्तो काठमाडौँमा मात्रै रहेका सहकारीहरूलाई समेट्ने हो कि देशैभरि बचतकर्ताहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई समेटेर अगाडि बढ्छ, के हुन्छ?
यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै सहकारीलाई समेटेर यो अहिले यसको जुन सबैले समस्या भोग्नु परेको छ, धरानमा, विराटनगरमा, नेपालगञ्जमा, धनगढीमा, विभिन्न ठाउँमा, पोखरामा, काठमाडौँमा मात्रै होइन, यो सहकारीहरूले चाहिँ पैसा लिने अनि सञ्चालकहरूले त्यो पैसा चलाउने, त्यो पैसा चाहिँ त्यहाँ धितो नराखिकन लाने र नफर्काउने त्यसले गरिराखेको हुनाले यो चाहिँ हाम्रो खालि काठमाडौँको लागि मात्रै यो सङ्घर्ष होइन, यो हाम्रो देशव्यापी सङ्घर्ष हो।
हजुर दर्शकवृन्द, तपाईँले हेरिसक्नु भएको छ, उहाँ हुनुहुन्थ्यो दिल्ली प्रसाद भट्टराई। उहाँ सिभिल सहकारीबाट पीडित हो। तपाईँको रकम चाहिँ कति बचत थियो सिभिल सहकारीमा?
सिभिल सहकारीमा मेरो आफ्नै रकम चाहिँ आजभन्दा 3 वर्ष अगाडि 33 लाख थियो, अनि मेरो श्रीमतीको 50 लाख थियो, अनि मेरो नातेदारहरूको अरू पैसा गरी जम्मा हाम्रो 2 करोड 10 लाख थियो छ।
हजुर,
तर अब हामीहरूले चाहिँ गत 3 वर्ष 2076 सालदेखि पैसा पाएका छैनौँ।
हजुर
अनि हाम्रो त्यति मात्रै हो। तर हाम्रो सङ्घर्ष भनेको खालि हाम्रो पैसाको लागि मात्रै होइन, किनभने सबै पीडित छन्। र म आफू पहिला संयुक्त राष्ट्रसङ्घका विभिन्न निकायमा विभिन्न देशहरूमा चिफ एडभाइजर भएर काम गरेको मान्छे हुँ।
हजुर
अब मलाई त्यति पैसा नआए पनि त्यति फरक त नपर्ला, तर सबै जनताहरूको अरू देख्छु मान्छेहरू रोइरहेका छन्, कसैले 1-1.5 लाख रुपियाँ पैसा राखेका छन्।
हजुर।
अब त्यो पैसा फिर्ता नपाउँदाखेरि उनीहरूको गुजारा चलिराखेका छैन। हामीहरूले चाहिँ एउटा ह्युम्यानिटीको दृष्टिकोणले, मानवताको दृष्टिकोणले यो प्रोग्राम चाहिँ हामीहरूले गर्नु परेको, बाध्य भएर गर्नु परेको हो। सञ्चालकले पैसा दिएको भए यो गर्नुपर्ने थिएन, तर पैसा नदिएपछि 14 जना मान्छे चाहिँ सिभिल सहकारीका मरिसके। अरू
भनेपछि 14 जना बितिसक्नुभयो बचतकर्ता।
बचतकर्ताहरू आफ्नो पैसा नपाएर, औषधि उपचार गर्न नपाएर बितिसक्नुभयो।
हजुर
अनि 100 जनाभन्दा बढी चाहिँ डिप्रेसनमा जानुभएको छ, कति सुइसाइड गर्ने स्थितिमा पुगेको छ।
हजुर।
मैले त्यो सबै आफैले देखेर यो अवस्था नआओस् भनेर हामीहरूले सङ्घर्ष गर्नुपर्छ भनेर चाहिँ हामीहरू 15-20वटा सहकारी मिलेर यो महासङ्घ खोलेको हो।
15-20वटा सहकारी मिलेर यो महासङ्घ तयार गर्नुभयो जुन सङ्घर्ष समिति। तर अहिले हामीले हेऱ्यौँ पत्रकार सम्मेलनमा जोडिँदै गर्दा आज लगभग 40वटा सहकारी उहाँहरूसँग जोडिएको अवस्था छ। साथसाथै यहाँले हेरिसक्नु भएको छ उहाँको आफ्नो पैसा लगभग 2 करोड हाराहारीमा उहाँको रकम छ भने अन्य लगभग यो सिभिल सहकारी टोटल बचतकर्ताको टोटल रकम चाहिँ कति होला?
सिभिल सहकारीमा चाहिँ जम्मा फिर्ता गर्नुपर्ने रकम इच्छाराज तामाङले ब्याज बाहेक 7 अरब 36 करोड रुपियाँ छ। अनि ब्याज समेत जोड्दाखेरि अब अहिले जोड्दाखेरि 9-10 अरब रुपियाँ पुग्यो होला।
यहाँहरूले त मुद्दा लडेर पनि मुद्दा जितेर पनि पैसा नपाएको भन्ने कुरा आयो, के छ?
हामीहरूले मुद्दा लडेर उच्च अदालत पाटनले चाहिँ 9 महिनाभित्र इच्छाराज तामाङ, उसको श्रीमती सृजना शाक्य तामाङ, केशवलाल श्रेष्ठ भनेको त्यहाँको अहिलेको अध्यक्ष, यिनीहरूलाई चाहिँ 9 महिनाभित्र 2 महिनाभित्र कसरी पैसा दिने, फिर्ता गर्ने योजना देऊ भनेर र 9 महिनाभित्र पैसा सबैको पैसा तिरेर त्यो प्रमाण चाहिँ अदालतमा पेस गर भनेर आदेश गरेको छ। तर अहिलेसम्म त्यो 2 महिनामा कसरी तिर्छु भन्ने योजना पनि राम्रो योजना दिएको छैन र अहिलेसम्म 7 महिना भइसक्यो, कसैलाई पैसा फिर्ता दिएको छैन। अनि इच्छाराज तामाङ, केशवलाल श्रेष्ठ र श्रीमती के अरे सिर्जना शाक्य तामाङ अहिले जेलमा छन्, तर उनीहरूसँग प्रशस्त सम्पत्ति छ। त्यो सम्पत्ति कति छ भन्दाखेरि एउटा सिभिल सहकारीको हेड अफिस बिल्डिङ 1 अरबभन्दा बढी रुपियाँ पर्ने हेड अफिस बिल्डिङ इच्छाराज तामाङले सिभिल ग्रुप भन्ने उसको निजी कम्पनी खोलेर त्यसमा मालपोतबाट पास गरेर लगेको रहेछ।
हजुर।
अहिले त्यो कुरा हामीहरूलाई थाहा हुँदैछ। त्यो चाहिँ 1 अरब रुपियाँ त्यसरी हेड अफिस बिल्डिङ नै उसको नाममा सार्यो। दोस्रो, यो सिटिसी मल र सिभिल लग्जरी रेजिडेन्स भन्ने 10 अरबको प्रोपर्टी छ, त्यसको सेयर सिभिल सहकारीको हो, सिभिल सहकारीले किनेको जग्गामा बनेको बिल्डिङ हो। त्यो चाहिँ इच्छाराज तामाङ र केशवलाल श्रेष्ठले आन्तरिक निर्णय गरेर यो चाहिँ इच्छाराज तामाङका नाममा सारिदिने भनेर भनेको छ। भनेपछि उसले 10 अरब एक्स्ट्रा पाउने भयो। अनि अर्को सिभिल मलमा त्यसको पनि करिब 10-12 अरबको प्रोपर्टी हो, त्यसमा सिभिल सहकारीको 50% सेयर थियो, त्यो पनि भित्रभित्रै आन्तरिक निर्णय गरेर त्यसलाई चाहिँ अब उनीहरूले के अरे इच्छाराजका नाममा सारेको रहेछ। तर एउटै कुरा गर्न बाँकी छ, त्यो के भने साधारण सभा बसेको छैन। साधारण सभाले अनुमोदन गर्नु पर्दो रहेछ। अनुमोदन गरेर त्यसले चाहिँ ओके गरिदियो भनेदेखि, अनुमोदन गरिदियो भने त्यो प्रोपर्टी इच्छाराजको हुन्छ। त्यस्तै इच्छाराजले चाहिँ तामाङले सिभिल सहकारीका 250 रोपनी जग्गामा सुनाकोठी आदि ठाउँमा बिल्डिङ बनाएर 1100 बिल्डिङहरू उसले बेचेको छ। त्यो बेच्दाखेरि करिब 11 अरब रुपियाँ पायो, उसले पायो। त्यो पैसा पनि सिभिल सहकारीलाई फिर्ता नदिएर बेपत्ता बनायो। भनेपछि सारा पैसा चाहिँ इच्छाराज तामाङले 35-36 अरब रुपियाँ उसको निजी प्रोपर्टी बनाइसक्यो, या त बनाइसक्यो अथवा बनाउनलाई के अरे निर्णय गराएको छ, तर त्यो साधारण सभाबाट पास भएको छैन। त्यसकारण अहिले उनीहरू के चाहन्छन् भने चाँडोभन्दा चाँडो साधारण सभा बस्नु पर्यो।
यो अदालती प्रोसेसबाट जानु हुँदैन। साधारण सभा बसेर त्यो साधारण सभाले चाहिँ यो इच्छाराज तामाङले जति इलिगल काम गरेको छ सब ठिक हो भनेर अनुमोदन गरिदिनु पर्यो। अनुमोदन गरिदिएपछि त ऊ त 35-36 अरबको मालिक हुन्छ। सिभिल सहकारीसँग त एक पैसा हुँदैन। ऊ सिभिल सहकारीका 2056 बचतकर्ता ठन्डाराम हुन्छन्, केही पनि हुँदैन। अनि इच्छाराज तामाङले के पनि गरेको छ भने 1 अरब सिभिल सहकारीको प्रोपर्टी धितो राखेर 1 अरबभन्दा बढी ऋण लिएको रहेछ र त्यो ऋण चाहिँ उसैले चलाएको रहेछ। त्यो सिभिल सहकारीका डिपोजिटरलाई थाहा थिएन। अहिले सिआइबीको रिपोर्ट र चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको रिपोर्ट हेरेपछि हामीहरूलाई सबै कुरा छर्लङ्ग भयो। अब त्यो पनि सिभिल सहकारीका बचतकर्ताले अब दामाशाहीले तिर्नुपर्ने स्थिति आएको छ। किनभने पैसा लिने, त्यहाँबाट ऋण लिने एउटा, किनभने तर राखेको छ कसको जग्गा भन्दा सिभिल सहकारीको जग्गा बचाउन हामीहरूले ऋण तिर्दिनु पर्यो। त्यो ऋण तिर्दा त हामीहरूले डिपोजिटरले पैसा तिर्नु पऱ्यो कि परेन हो। त्यसो गरेर उसले त्यो ठगीको कार्य गरिरहेको छ।
पक्कै पनि दर्शकवृन्द तपाईँले हेरिसक्नु भएको छ र यहाँ आज विशेष गरी पत्रकार सम्मेलनबाट देशैभरि बचतकर्ता, देशैभरि जति पनि बचतकर्ता पीडित हुनुहुन्छ सबैजनालाई माइतीघर मण्डलामा यही आउँदो 20 गते शनिबारका दिन 12 बजेदेखि 1 बजेसम्ममा जम्मा भएर आफ्नो पैसाको माग गर्नुहोस् र शान्तिपूर्ण धरना कार्यक्रम छ। राज्यले यो विषयको तत्काल यो विषयमा ध्यान दिनुपर्छ भन्ने उहाँहरूको माग छ, हामीले हेरिसकेका छौँ। र 7 अरब भन्दा माथि रकम सिभिल सहकारीबाट ठगिएको र टोटल सम्पूर्ण आज जति पनि हुनुहुन्थ्यो 10 लाखभन्दा बेसी बचतकर्ता को समूहले आज पत्रकार सम्मेलन गरेको थियो। उहाँको नेतृत्वकर्ता जसलाई जिम्मेवारी दिएको छ ती व्यक्ति मात्रै आउनुभएको थियो भने टोटल 1 खरबभन्दा माथि, अन्दाजी 1 खरबभन्दा माथिको रकम यी 10 लाख बचतकर्ताको रकम फिर्ता गर्नुपर्छ भन्ने कुरा छ। यो बचत रकम मात्रै हो, ब्याज होइन, सावा मात्रैको कुरा छ भन्ने उहाँहरूको भनाइ छ भने हामीले हेरिसकेका छौँ। र दिल्ली प्रसाद भट्टराई जो हुनुहुन्थ्यो, जो संयुक्त राष्ट्र सङ्घमा विभिन्न ओहदामा चाहिँ उहाँले नेतृत्व गरेर आइसक्नु भएको छ, त्यो ठाउँमा रहेर आइसक्नु भएको छ, त्यहाँको कानुनलाई पनि यहाँले त बुझेर आउनुभएको हो कि यस्तै हुन्छ विदेशमा? तपाईँ त भने त्यहाँको कानुन कस्तो हुन्थ्यो भनिदिनुहोस् त।
यो कानुन यो नेपालमा मात्रै यस्तो फितलो कानुन हो जसले गर्दाखेरि पीडकहरू जस्तो ईशाराज तामाङ भयो, केशवलाल श्रेष्ठ, त्यस्तै अरू सहकारीका पीडकहरू तिनीहरूले चाहिँ मौका पाएका छन्, जनतालाई ठग्ने मौका पाएका छन्। अब नेपालमा के भनिन्छ भने आर्थिक विकास र गरिबी निवारणका तीनटा खम्बा छन्। एउटा सरकारी क्षेत्र, अर्को निजी क्षेत्र, अर्को सहकारी क्षेत्र। सहकारी क्षेत्र चाहिँ गरिबी निवारण र जनताको आर्थिक स्थिति उचाल्ने नभइकन के हुन पुगेछ भनेदेखि यो जनतालाई ठग्ने संस्था बन्न गयो।
हजुर।
त्यसैले यो कुरालाई हामीहरूले खतम गर्नुपर्छ। यसका लागि यो समस्याको मुख्य जड अब म तपाईँहरूलाई भन्छु, एउटा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण विरुद्ध सरकारको गतिलो नेपालमा कानुन नहुनु, जुन चाहिँ अरू देशमा छ त्यस्तो कानुन नेपालमा छैन। अनि हाल भएका कानुनको पनि राम्रोसँग कार्यान्वयन नगर्नु, त्यो चाहिँ हाम्रो देशमा मात्रै कार्यान्वयन हुँदैन। अनि सहकारी संस्था राष्ट्र ब्याङ्कको कन्ट्रोल बाहिर हुनु, किनभने जब बचत तथा ऋणको कुरा आउँछ सहकारीले आफै गर्ने, सहकारी विभागले भन्छन्, तर त्यो गर्दैन, तर राष्ट्र ब्याङ्कलाई त्यहाँ दिएको छैन। अरू देशमा त्यस्तो हुन्छ। सरकारले देशमा करिब 14,000 बचत तथा ऋण सहकारी खोल्न दिनु, बचतकर्ताको ब्याजबाट 5% कर पनि लिनु, तर सहकारीको अनुगमन र नियमन नगर्नु, सहकारीलाई स्वनियमनमा चल्न दिएर ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गर्ने बाटो खोलिदिनु। यो नेपालमा मात्रै यस्तो छ, अरू देशमा हुँदैन। भारतमा पनि यस्तो हुँदैन। अरू अमेरिका, बेलायत, त्यो मलेसिया, सिङ्गापुर, चीन त्यस्ता देशमा धेरै कडा कानुन छ, हाम्रो देशमा कडा कानुन छैन। अनि यहाँ चाहिँ पीडा मात्रै दिइराखेका छन् र यो पीडाको सरकारले समाधान गर्ने काम अहिलेसम्म गर्न सकेको छैन। अब यसको समाधानको उपाय पनि म भनौँ, सहकारीमा भइरहेको समस्याको समाधान गर्न ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण विरुद्ध संसदबाट कडा कानुन बनाइनुपर्छ। एक, बचत र ऋण सहकारीलाई नेपाल राष्ट्र ब्याङ्कले अनुगमन र नियमन गर्नुपर्छ। दोस्रो, सहकारीलाई नियमनमा चल्न दिनु हुँदैन। यो भनेको के भने सञ्चालक समितिले आफै नियम बनाउने अनि धितो नराखिकन पैसा लाने र स्वनियमन, उनीहरूले जे भन्यो त्यही नियमन गरेपछि त यो के हुने भयो, सञ्चालक समितिको हातमा सबै भयो। अनि एउटा चाहिँ मिटिङ बोलायो, त्यसमा चाहिँ साधन छ भनेर बोलायो, सबैलाई ताली पिटायो। अब कसैलाई केही थाहा, धेरै जनताहरू थोरै मात्रै शिक्षित छन् अनि के भनेको कुरा नै बुझ्दैनन्, उनीहरूले पट्टटेर ताली बजाइदिन्छन्, भरे त्यो सबै पैसा चाहिँ अनि सञ्चालकले लान्छन्। त्यसकारण यो स्वनियमन भन्ने कुरा चाहिँ खारेज गर्नुपर्छ। अनि अर्को के गर्नुपर्छ भने सरकारले ठगी, सङ्गठित अपराध वा सम्पत्ति शुद्धिकरण गर्ने सहकारीका सञ्चालकका सबै चल अचल सम्पत्ति, जग्गा, घर, अपार्टमेन्ट, ठुला बिल्डिङ, सेयर, सिनेमा हल, उद्योग, क्यास पैसा आदि जफत गर्नुपर्छ र आफ्नो स्वामित्वमा लिनुपर्छ। त्यसपछि उक्त सम्पत्ति बचतकर्तालाई फिर्ता दिनुपर्छ र बाँकी रहेको सम्पत्ति राज्य कोषमा जानुपर्छ। अहिले भारतमा त्यहाँका गृहमन्त्री अमित शाह र त्यहाँको सर्वोच्च अदालतको पहलमा मैले माथि भनेको जस्तै कार्य गरी सहारा सहकारी को रकम जफत गरी हाल बचतकर्ताको निक्षेप फिर्ता दिने काम भइरहेको छ। नेपालमा पनि सरकारले यस्तै किसिमको काम गरेर जनताको पिर मार्का हटाउनुपर्छ। पत्रकारज्यूहरूले यी माथिका कुरालाई नोट गरेर हाम्रो सन्देश सरकारमा पुर्याइदिनु हुन अनुरोध गर्दछु।
पक्कै पनि दर्शकवृन्द तपाईँले हेरिसक्नु भएको छ, उहाँ दिल्ली प्रसाद भट्टराईज्यू हुनुहुन्थ्यो। संयुक्त राष्ट्र सङ्घमा उहाँले चाहिँ अलरेडी विभिन्न ओहदामा काम गरिसक्नु भएको छ। कुन कुन देशमा काम गर्नुभयो, त्यहाँको कानुनको बारे अलिकति भनिदिनुहोस् न, के हुन्छ यदि यस यहाँले चाहिँ छिमेकी राष्ट्र भारतमा सर्वोच्च अदालतले भर्खर मात्र गरेको जुन अमित शाह गृहमन्त्री त्यहाँको हुनुभयो होइन, उहाँ लगायत त्यहाँको चाहिँ सर्वोच्च अदालतले भर्खरै मात्र गरेको फैसलाको नजिर यहाँले देखाउनु भयो, यही देखाउन खोज्नु भयो हो नि त। यहाँ पनि यो नजिर ल्याइनुपर्छ भन्ने तपाईँहरूको माग छ होइन? जस्तो यहाँले अन्य देशमा विभिन्न देशमा जानुभयो, संयुक्त राष्ट्र सङ्घमा काम गरिसक्नु भएको छ, त्यहाँ चाहिँ के हुन्थ्यो, यही सरह कानुन हुन्थ्यो कि फरक थियो, के थियो?
अब मैले न्युयोर्कमा बसेर पनि काम गरेँ, संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरमा पनि र युएनएफपिएको हेडक्वार्टरमा बसेर काम गरेँ।
हजुर।
अनि त्यहाँको अमेरिकन कानुनहरू बुझ्दाखेरि चाहिँ उनीहरूले कसैले 1 लाख रुपियाँ फट्याइ गर्यो भने उसलाई 10 लाख रुपियाँको जरिमाना दिइन्छ अनि जेल पनि सजाय दिइन्छ। त्यसकारण मान्छेहरूले त्यस्तो फट्याइ गर्न सक्दैनन्। एकदमै कडा कानुन छ। उनीहरूले कहिले दसौँ गुणा, कसै कुनै कुनै अवस्थामा 20 गुणा, कुनै कुनै नजिरहरू त 100देखि 500 वर्षको जेल सजाय समेत त्यस्तो खालको कडा कानुन छ युरोपियन देशहरूमा।
हजुर।
र अब चाइनामा त सर्वसहरण गरिन्छ र सर्वसहरण गरेर सरकारले बचतकर्ताको पैसा फिर्ता दिन्छ, बाँकी रहेको पैसा सरकारले लान्छ र उनीहरू त्यो फट्याइ गर्नेलाई चाहिँ मृत्युदण्ड दिन्छ। त्यस्तै सिङ्गापुरमा, मलेसियामा पनि त्यस्तै खालको कानुन छ, साउथ कोरियामा पनि त्यस्तै खालको कानुन छ। अरब देशहरूमा त ढुङ्गाले हानेरै मार्छन् यस्ता फटाहरूलाई।
हजुर।
त्यसकारण यो कानुन चाहिँ अरू देशमा धेरै कडा छ। हाम्रो देशमा संसदले किन यस्तो कडा कानुन पास गर्दैन? एउटा दुईटालाई मृत्युदण्ड दिने हो भने फेरि फेरि अरूले ठगी गर्न, सङ्गठित अपराध गर्न, मानव तस्करी गर्न, सम्पत्ति शुद्धिकरण गर्न सक्दैनन्। त्यस्तो कानुन चाहिँ अहिले त्यो बनाइनु जरुरी छ। एउटा कानुन चाहिँ अहिले संसदमा पुगेको छ। त्यो कानुन चाहिँ कानुन मन्त्रालयबाट संसदमा पुगेको छ। त्यसमा चाहिँ के भन्छ, त्यो कानुनमा चाहिँ के गरिएको छ भने यो बचत तथा ऋण सम्बन्धी कुराहरू राष्ट्र ब्याङ्कले डिल गर्नुपर्छ, नियमन गर्नुपर्छ भन्ने कुरा छ एउटा। दोस्रो कुरो चाहिँ कानुन कडा हुनुपर्छ भन्ने पनि छ र सम्पत्ति शुद्धिकरण गर्नेहरूलाई चाहिँ कडा कारबाही गरिनुपर्छ भन्ने छ। तर अहिले केही सहकारीका पीडकहरू, सहकारी राष्ट्रिय सहकारी महासङ्घ लगायतका जो पीडकहरू छन् तिनीहरू चाहिँ त्यस्तो कानुन बनिनु हुँदैन, स्वनियमन गर्न र जनतालाई ठग्न पाइनुपर्छ र राष्ट्र ब्याङ्कले लिनु हुँदैन भनेर भनिरहेका छन्। अर्को कुरा चाहिँ 25 लाख भन्दा बढी सहकारी पैसा चाहिँ सहकारीमा राख्न पाइँदैन भनेर चाहिँ त्यहाँ लेखिएको छ। त्यसको पनि उनीहरू विरोध गरिरहेका छन्। त्यसको मतलब के हो भने करोडौँ अरबौँ पैसा जम्मा गर्न पाओस्, त्यहाँबाट सहकारीका सञ्चालकहरूले त्यो पैसा आफ्नो निजी बनाउन पाउन् र जनताहरूलाई ठगुन् भन्ने नै ती पीडकहरूको कुरा हो। त्यस्तो कुरा हामीहरू मान्दैनौँ, हाम्रो सङ्घर्ष समितिले मान्दैन, त्यसको हामीहरू विरोध गर्छौँ र भविष्यमा यो कडा कानुन बनोस्, स्वनियम गर्नुको सट्टा एउटा स्ट्यान्डर्ड नियमन होस्, त्यो चाहिँ राष्ट्र ब्याङ्कले बनाओस् र ताकि कसैले पनि ठगी गर्न नपाउन् र कानुन संसदबाट कडा कानुन बनेर यो पीडितहरूलाई चाहिँ राहत दियोस्, उनीहरूको पैसा फिर्ता गरिदियोस् र पीडकहरूलाई चाहिँ पुरा पुरा धेरै लामो सजाय दियोस्, धेरै लामो जेलको मात्रै होइन मृत्युदण्ड समेतको सजाय दियोस्। यो म चाहिँ त्यो भन्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द तपाईँले हेरिसक्नु भएको छ र दिल्ली प्रसाद भट्टराईज्यूका भनाइ यहाँहरूले हेरिसक्नु भएको छ, उहाँका भनाइ र देशैभरि जति पनि सहकारी बचतकर्ता पीडित हुनुहुन्छ सबैजनालाई आह्वान गर्नुभएको छ। आह्वान यो छ कि धरना कार्यक्रम रहन्छ र यहाँहरू माइतीघर मण्डलामा आएर जोडिन सक्नुहुन्छ भन्ने उहाँहरूको भनाइ छ। तपाईँले हेरिसक्नु भएको छ। जति पनि हुनुहुन्छ यही आउँदो 20 गते शनिबार 12 बजेदेखि 12देखि 1 बजेको बिचमा कार्यक्रम सुरु हुन्छ। त्यहाँ धरना कार्यक्रम हुन्छ र जबसम्म उहाँहरूका माग पुरा हुँदैनन् तबसम्म त्यो धरना कार्यक्रम रहिरहन्छ भनेर त उहाँहरूले भनेका कुराहरू तपाईँले हेरिसक्नु भएको छ। निरन्तर जोडिनु होला, यहाँहरूलाई यसको अपडेट दिने प्रयासमै छौँ।